कहाँ लग्न आयो तिमीले मलाई? कित्न्याप त गर्दैनौ नि?
खै अहिलेको जमानामा भरोसा चाहिँ नगर्नु है फेरि पनि भन्दैछु।
त्यही त, कित्न्याप गर्छ जस्तो लाग्यो मलाई, यस्तो सानो बाटोमा ल्याएर हेर।
गर्न नि।
दर्रो भाटा हाने त हौ। न दर्रो भाटा हाने त हौ पुलिसले त नि, दर्रो हाने त अनि पड्याङ पड्याङ गरेर पड्किन्छ। ए तिम्रो फोन अनलाइन गरिदिने हो?
अँ
घरमा गएर गरिदिनु भइहाल्यो नि, अफै भयो नि। यहाँ जान्छ यहाँबाट?
फेरि फोटो खिच्नु पऱ्यो नि त क्युआरको, दिनु न म खिचिहाल्छु अहिले त्यहाँ अफ भयो भने।
ए ल, क्युआरको फोटो खिच्नु पर्दैन, नम्बरमा हाल्दा पनि हुन्छ।
तपाईँले नम्बरमा फोनै गर्नुभएको छैन मलाई अनि।
म मिस कल गरौँला नि भरे।
ए हुन्छ, अहिले अफ भएन भने चाहिँ गर्नु न है।
ए ल ल, होइन तिमी उता घरमा गएर अन गऱ्यौ भने म ट्राई गरिरहन्छु, भइहाल्छ त्यो, होइन र?
ए हुन्छ,
विश्वास त हो होइन, विश्वासभन्दा ठुलो के छ र? यो पानी चाहिँ के नाटक गर्छ को, घरि परे जस्तो गर्छ। थैट, त्यो वाक्क लागिसक्यो मलाई।
तपाईँलाई जिस्काएको रे।
त्यही त मलाई नै जिस्किएको यसले खासमा। घरि रेनकोट ओढ्छु होइन, पानी पर्नु छोड्छ होइन, अनि फेरि रेनकोट खोल्छु फेरि पानी पर्छ। ल मलाई नै जिस्क्यायो।
यतापट्टि यता
जिस्क्याउनु पर्ने चाहिँ तिमीलाई हो, मलाई जिस्क्याएर भइरहन्छ।
है, कहाँ मलाई जिस्काउनु, बुढी मान्छेहरूलाई जिस्काएर हुन्छ।
तिमी कसरी बुढी मान्छे भयो हौ?
बुढी मान्छेहरू
हेर्दै बुढी जस्तो लाग्यो मलाई नि।
अँ
त्यस्तै कति 19
यताबाट 90
इयर्सको बुढी
इयर्सको बुढी त म मर्ने बेला भयो। यताबाट
यताबाट हो, भर्खरकै देखिन्छु त तिमी त। अनि कसरी बुढी भयो हौ?
भइसक्यो नि, साथीहरूको छोरछोरी भइसक्यो नि, हामी अङ्कल आन्टी भइसक्यो, बुढी भएन।
तिमी त बिहे गरेको छैनौ होला नि त।
मेरो झन् तिनवटा छ।
आ गफ दियो फेरि, गफ दियो, गफ दियो है, गफ दियो। आ कत्रो खाल्टो नदेखेको गाडीले गर्दा। तिनवटा छ अरे भनेपछि कतिमा तिमीले कति 14 वर्षमा बिहे गरेको हो?
अँ अँ
भनेपछि तिमी 14 र 19 भनेपछि 19 20 5 3-4 वर्षमै तिमीले
को 19?
तिमी
ए म 19 हो? ए मलाई थाहा थिएन।
कति पुग्यो र?
खै
धेरैमा तिमी 20 हो, 20 क्रस पनि गरेको छैन होला?
छैन।
अह
वाह, म त क्या सानो देख्दो रहेछु।
हो साँच्चै।
हो, 20+ भइसक्यो नि।
अँ कति 23?
23 भइसक्यो।
ठिकै हो त 23। त्यसलाई बुढी भन्नै मिल्दैन नि यार, भर्खर कि
ए भाइहरूले बच्चाहरू सबले बिहे गरेर ल्याइसक्यो अनि आफ्नो
भाइ त्यो बच्चाहरूले त गरिहाल्छ नि, 14-15मै गर्छ अचेलको बच्चाहरूले। अनि ल के हो बाटोमा त्यो कस्तो जाम गरिदिएको
यताबाट घुमाएर लानु भयो नि हुन्छ।
छ बाटो?
अँ
ए ल जाउँ न त। भाइ बहिनीले त गरिहाल्छ नि, मेरो पनि त भाइ बहिनीहरूले कतिले गरिसक्यो। तर जहिलेसम्म बिहे गर्दैन त्यसलेसम्म चाहिँ यङ हो क्या हामी, बुझ्यौ?
होइन, म त बिहे गरिसकेपछि नि यङै हो।
बिहे गरेपछि यङै हो, त्यो पनि राम्रो हो।
अँ
आफूलाई यङ भनेर पनि भन्नु ठिकै हो। तिमी कुन कास्ट हो?
सुन्दास सुन्दास
सुन्दास भने के हो, कुन हो? फर्स्ट टाइम सुन्दैछु ल।
फर्स्ट टाइम हो।
अँ
अब परिवार भने जस्तै हो।
ए हो, ए ए राम्री रहेछ यार।
अँ सेम त्यही हो, क्याटेगोरी डिफ्रेन्ट हो क्या है। धन्यवाद।
ओभर होइन क्या, प्रायः राम्री राम्री हुन्छ हौ। फर्स्टचोटि सुनेको कास्ट हो त्यही पनि होइन, जे होस् राम्री छौ। बुढी भए पनि राम्री छौ। ल तिमीले बुढी भनिहाल्यौ होइन, बुढी भए पनि राम्री छौ है। के अनि के गर्छौ, पढ्दैछौ, के गर्दैछौ?
अह के नि के
कति अगाडि अझै
खाने बस्ने सुत्ने।
है?
अँ
बिहे गर्ने बेला भयो त्यसो भने अब यतै हो अगाडि।
बेला भयो अब नगर्ने, यतै हो।
किन नगर्ने अलि अगाडि?
हजुर।
किन हो? अब त बिहे गर्ने बेला भयो त हौ, 23 भनेपछि त
अलिक 4-5 वर्ष पुऱ्याउन त्यसपछि गरौँला।
40 कति रमाउने हो। नाइस।
लेफ्ट लिन यहाँबाट।
Okay okay okay. कहाँ लग्न आयो तिमीले मलाई? कित्न्याप त गर्दैनौ नि?
खै अहिलेको जमानामा भरोसा चाहिँ नगर्नु है फेरि पनि।
त्यही त, कित्न्याप गर्छ जस्तो लाग्यो मलाई, यस्तो सानो बाटोमा ल्याएर हेर।
गर्न नि। यहीँ रोक्नु।
ए यहीँ हो होइन, म उज्यालोमा रोक्छु यार, फेरि किडन्याप हुन्छ यार, मलाई डरै लाग्यो यार। जमाना खराब छ फेरि होइन। अचेल त केटाहरूले भन्दा केटीले धेरै किडन्याप गर्छ अरे नि त। ओन तिम्रो भयो? ठिक छ ल,
खाना त सायद अहिले अफ होला भनेर मात्रै भनेको क्या मैले चाहिँ।
ठिक छ ठिक छ। लौ तिम्रो पैसा काट्दैन यसमा। कहाँ बस्ने तिमी? यतै? ल
जे भने त्यही भयो।
अब ल मैले मिस कल गर्छु तिमीलाई, अन गर गएर फोन चार्ज गर होइन, अफ भइगयो होइन फोन, अनि मिस कल गर्छु हालिदेऊ न, विश्वासभन्दा ठुलो केही छैन।
अँ।
ओके बाई बाई। हस्। के गर्ने, फोनै अफ भइसकेपछि त अब मिस कल गर्नुपर्ने भयो, अब त्यही अनुसारले पैसा हालिदिनुहुन्छ। अरे आहा, ल सो त्यही हो केटा हो। ल केटाकेटीहरू भन्नु नमिल्ने साथीभाइहरू, यस्तै है। सिआरजीको चाहिँ गफ बबालै जान्छ होइन, मिठो मिठो गफ दिने हो नि त, गफ गर्नु त पाइयो होला नि त, गफ गरेर पैसा लाग्दैन होइन, गफ गर्नु त पाइयो, नराम्रो काम पो गर्नु मिलेन त। सो त्यही हो ल। अब छोटो मिठो जस्तो भयो भने कन्टेन्ट कन्टेन्टै हो, रमाइलो गफ गफ। सो तपाईँहरूलाई हेरिहाल्नु भयो होला। म बारम्बार भनिरहेको छु क्या साथीभाइहरू होइन, मलाई 10K सब्सक्राइबको जरुरी छ क्या। यो महिनामा 10K सब्सक्राइबको म पुरा टार्गेटमा हिँडिरहेको छु, त्यही भएर लाइक सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। अहिले फेरि म छुट्नेछु, नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ। बरु दिनमा दुईवटा भिडियो आउन सक्छ, तर नन स्टप भिडियो चाहिँ आउँछ है साथीभाइहरू ल है। त्यस्तै हो, सो त्यही हो, अहिले छुट्न चाहेँ। Okay bye bye.
Yeah.